देशको राजधानी काठमाडौंदेखि अति नै नजिकै पर्ने पर्यटकीय गन्तव्य स्थल सुन्दरीजल। प्राकृतिक सुन्दरताले भरिपुर्ण खोला, झरना, जंगल सब थोक नजिकैबाट नियाल्न सकिने। धेरैलाई थाहा छ सुन्दरीजल, तर सुन्दरीजल भित्रको त्यो सेक्रेट कुरा कतिपयलाई थाहा नहुन पनि सक्छ। हो, यहाँ अग्लो झरना छ जहाँ विश्वकै साहसिक खेल मानिने क्यानोनिङ खेलको मज्जा समेत लिन सकिन्छ। नेपाल क्यानोनिङ एसोसिएसनले वार्षिक रूपमा आयोजना गर्ने कार्यक्रम यो पटक भने पाँचौं महोत्सवको रूपमा मनाएका छन्, जहाँ क्यानोनिङको मज्जा लिन धेरै संख्यामा युवाहरू सुन्दरीजल पुगे र यसको मज्जा पनि लिए। यो खेलको बारेमा एसोसिएसनका अध्यक्ष राजेन्द्र लामा यसो भन्नुहुन्छ।
यहाँ पाँचौं राष्ट्रिय क्यानोनिङ फेस्टिभल भइरहेको छ। पक्कै पनि यो एकदमै विश्वकै एउटा साहसिक खेलहरूको रूपमा लिइन्छ र यति बेला हामी यही स्थलमै छौँ र हामीसँग यति बेला हुनुहुन्छ यो क्यानोनिङ खेलको बारेमा के हो कसो हो भनेर हामी यसको बारेमा केही जानकारी लिन चाहन्छौँ र यो आयोजन गर्नुभएको छ क्यानोनिङ एसोसिएसन अफ नेपालको अध्यक्षज्यू हुनुहुन्छ राजेन्द्र लामा। नमस्कार।
नमस्कार भाइ।
यो जुन क्यानोनिङ खेल भइरहेको छ यो कस्तो खालको खेल हो अलिकति बताइदिनुहोस् न हाम्रो दर्शक महानुभावहरूलाई।
नमस्कार। आज हामी काठमाडौँबाट धेरै नजिक रहेको एउटा साहसिक क्यानोनिङको गन्तव्य सुन्दरीजलमा छौँ। आज हामी यहाँ विश्वको एउटा साहसिक खेलमध्येको एउटा क्यानोनिङ खेलको चाहिँ पाँचौँ राष्ट्रिय उत्सव हामी मनाइरहेका छौँ। र यो क्यानोनिङ खेल भनेको चाहिँ यो झरना, खोला, खोल्सा, पहाडको एउटा कन्दरामा पानीसँगै चिप्लेटी खेल्दै होइन, पानीको थोपा थोपासँगै एउटा आफ्नो ह्याप्पिनेस, यो स्वर्ग आनन्दित चिजलाई सेयर गर्दै चिप्लेटी खेल्दै झरनामा झर्दै स्विमिङ खेल्दै खेल्ने एउटा साहसिक खेल हो।
एकदम खतरापूर्ण पनि छ हैन, यत्रो झरनाबाट तल झर्दाखेरि अलिकति यसमा जस्तो कतिको चाहिँ यसमा सुरक्षाको नियमहरू
हेर्दाखेरि यो साँच्चीकै कठिन अनि जोखिम जस्तो देखिन्छ, तर यो खेल साँच्चीकै भन्नुपर्दा यो खेल एउटै मात्र खेल हो जसले आफैले फिल गरेर, र यो चाहिँ हामीले भन्ने गरिन्छ यो खेल चाहिँ 200% सेफ्टी, एउटै मात्र साहसिक खेल हो जसले आफैले खेल्न सक्ने खेल हो। त्यसैले यसमा चाहिँ जोखिम छैन र यो खेल चाहिँ एउटा एकदमै डाइनामिक गाइडहरूले चाहिँ यो गाइडिङ गरिरहेको हुन्छ र यसमा जोखिम मोल्नुपर्ने खासै छैन।
यो खेल चाहिँ नेपालको भूभाग अनि नेपालको नदी नाला खोला यस्तै झरनाहरू चाहिँ धेरै छ नेपालमा, कतिको सम्भावना देख्नुहुन्छ यो खेलमा चाहिँ?
सिन्स 90s यो खेल चाहिँ नेपालमा भित्रिएको हो। अहिले चाहिँ हाम्रो नेपालको विभिन्न ठाउँमा जस्तै लामजुङको मर्स्याङदी भ्याली, कास्कीको ल्वाङगलेल, धादिङको खल्टे, काभ्रेको सुनकोशी, सिन्धुपाल्चोकको भोटेकोशी र यो काठमाडौँ नजिक यो सुन्दरीजलमा चाहिँ यो व्यावसायिक रूपमा चाहिँ यो खेल गराइन्छ।
नेपाल क्यानोनिङ एसोसिएसनका उपाध्यक्ष किशोर शाही विदेशीहरूले नेपालको क्यानोनिङलाई यसरी बुझ्ने गरेको बताउनुहुन्छ।
मैले नेपालमा क्यानोनिङ कम्पनी खोलेको चाहिँ 2005, अनि मेरो चाहिँ अब पाइनियर कम्पनी नै भनौँ नेपालमा, आफैले नै फर्स्ट एक्सप्लोर गरेर अनि मैले चाहिँ यो सुन्दरीजलमा चाहिँ व्यवसाय गरेर बसिरहेको छु अहिले क्यानोनिङको चाहिँ। नेपालमा चाहिँ अब युरोपियनहरूसँग चाहिँ हामीले क्यानोनिङ गर्दाखेरि उनीहरूले चाहिँ वर्ल्डकै हार्डेस्ट क्यानोनिङ र क्यानोनिङको एक्सपिडिसन चाहिँ नेपालमा छ। अहिले जति पनि हामीले गरिरहेको क्यानोनिङ भनेको चाहिँ अहिले क्लास हाफ क्यानियन, अहिले एउटा इन्ट्रोडक्सन दिनुको लागि मात्र अहिले हामीले चाहिँ यसरी देखाइरहेको छु। अब यो सुन्दरीजलको क्यानोनिङ भनेको तपाईँको चाहिँ क्लास 1, यहाँ चाहिँ तपाईँको यो जङ्गलभित्र पौनी घन्टा माथि हिँड्नुपर्छ र यहाँ चाहिँ तपाईँको 5वटा झरना छ हैन, 20 मिटर, 10 मिटर, 30 मिटर, 35 अनि 45। अनि यो चाहिँ क्लास 1 क्यानियन, अनि अलि टेक्निकल, अनि काठमाडौँको नजिक, अनि यो चाहिँ शिवपुरी नेसनल पार्कभित्रै नै पर्छ।
भनेपछि यो नेपाललाई एउटा क्यानोइङको लागि एकदम बेस्ट ठाउँको रूपमा पनि लिइन्छ भन्न सकिन्छ।
अब यो रिजनमा तपाईँको धेरै तल चाहिँ अब चाहिँ त्यो ठुल्ठुलो चाहिँ ढुङ्गाहरू र त्यसलाई चाहिँ बाउल्डरिङ क्लाइम्बिङ अनि नेपाल ड्राई क्यानियनिङ, अब यहाँ चाहिँ तपाईँको सबै फिजिबल भएको ठाउँ।
अनि काठमाडौँको नजिक शिवपुरी नेसनल पार्क हुनु भनेको त मेरो विचारमा नेपालको लागि लक नै हो जस्तो लाग्छ ।
यो चाहिँ एउटा व्यावसायिक रूपले गर्नको लागि कतिको सम्भावना देखिन्छ कि देखिँदैन?
नेपालमा यसको चाहिँ तपाईको चाहिँ क्यानोनिङ क्याम्पिङ ट्रेकिङ चलाउन मिल्छ । यो अहिले आएको चाहिँ भर्खर सुरु सुरु भएको भएर यसलाई चाहिँ अब स्ट्रङ बनाउनलाई केही समय चाहिँ हामीले टाइम लाग्छ । अहिले हामीले चाहिँ क्लास हाफदेखि क्लास 3 सम्म क्यानोनिङ चाहिँ हामीले चाहिँ भोटेकोशी, काठमाडौँ, ककनी, यो सुन्दरीजल एरियादेखि लिएर सबै ठाउँमा सर्च गरिसकेको छौँ । अनि अब चाहिँ हामीले चाहिँ क्यानोनिङ क्याम्पिङ र क्लास 3, क्लास हाफदेखि स्टार्ट अनि क्लास 3 सम्म गराउने र नेपालमा चाहिँ हामीसँग क्लास 7 को हाई भोल्युमको क्यानियन चाहिँ नेपालमै मात्रै छ ।
जस्तो यो कतिपय ठाउँहरूले, कतिपय स्थानीय निकायहरूले नै अहिले चाहिँ क्यानोइङहरू गराउने भनेर चाहिँ कतिजनाले चाहिँ यो पर्यटकीय स्थलको रूपमा चिनाउनको लागि सोचिरहेको छ। उनीहरूलाई चाहिँ यो गर्नको लागि एकदम आधारभूत कुराहरू के के चाहिन्छ भन्ने लाग्छ, तपाईँले के भन्न चाहनुहुन्छ?
यो सुरुवात हो। अहिले जति पनि देखाइरहेको चाहिँ अब त्यति चाहिँ राम्रो जानकारी उहाँहरूले पाउनु भएको छैन । अनि जति पनि नर्मली चाहिँ अब यसरी झर्छ उसरी झर्छ भन्ने मात्र थाहा छ हैन, यसको रियल लाइफ चाहिँ थाहा छैन । यसको रियल लाइफ भनेको चाहिँ तपाईँको चाहिँ एडभेन्चरमा जति पनि वर्डहरू छ, bush hiking, hiking, sliding, jumping, swimming, abseil down, कहिलेकाहीँ क्लाइम्बिङ हैन, सो मेनी थिङ्स, यसमा धेरै कुराहरू हुन्छ । अहिले हामीले चाहिँ नेपाली क्लाइन्टहरूलाई चाहिँ अहिले हामीले चाहिँ हाफ क्लासको क्यानोनिङ दिइरहेको छु र अलरेडी क्यानोनिङको इन्ट्रोडक्सन पनि दिइरहेको छु । अब नेपालमा चाहिँ अब हामीले चाहिँ यसको लागि चाहिँ सबैभन्दा नम्बर 1 चाहिँ प्रोफेसनल गाइड प्रडक्ट गर्नुपर्ने छ । अहिले हामीसँग लिमिट छ, एक्सपिडिसन जान खालको लागि फिजिबलको गाइडहरू नेपालमा अहिले छैन । अहिले त्यही हो, 3 क्लाससम्म क्यानोनिङ चलाउन सक्ने क्यापेसिटीको गाइडहरू चाहिँ छ ।
यो सिक्नलाई अथवा यसको अलिकति राम्रो ज्ञान लिनको लागि चाहिँ नेपालमै सकिन्छ कि अथवा विदेशबाट गर्नुपर्ने हुन्छ, के छ?
अब नेपाल जस्तो ल्यान्डस्केप त अब के कुरा गर्ने हैन, अमेजिङ ल्यान्ड नै हो । अब उनीहरूको ठाउँमा भन्दा पनि अब अलिकति च्यालेन्जिङ ठाउँ नेपाल नै भन्छ उनीहरू आफै । अब हामीले चाहिँ अहिलेसम्म चाहिँ यहाँ बेसिक क्यानोनिङ गाइडसम्म प्रडक्ट गर्न सक्छु र अर्को नेक्स्ट इयर पछि चाहिँ हाम्रो प्लानिङ छ एडभान्समा लाने अनि मास्टर्ससम्म दिने हाम्रो प्लानिङ चाहिँ यसमा छ ।
यो खेल विश्वकै खतरा अनि एडभेन्चरस खेलको रूपमा चिनिन्छ नै, जहाँ डोरीसँगै झुन्डिएर पानीको थोपाहरूमा हराउँदै डरसँग लुकामारी गर्दै झर्नुपर्छ।
तपाईहरुले दृश्यमा देख्न सक्नुहुनेछ यति बेला एकदमै हो साहसिक खेलको मजा लिइरहेको छ। खै फोटो खिच्छु ल।
यसरी अग्लो झरनाबाट झर्दाको अनुभव यसरी सुनाउँछन् खेलाडीहरू।
हामीसँग यति बेला हुनुहुन्छ भर्खरै यो एकदमै साहसिक खेल क्यानोनिङको मजा लिएर भर्खरै तल झर्नुभएको खेलाडी हुनुहुन्छ। नमस्कार, हजुरको शुभ नाम,
नमस्ते, मेरो नाम सदिमा श्रेष्ठ, म ठैबो गोदावरीबाट।
कहाँदेखि आउनुभएको? यो जुन खेल अहिले भर्खर गर्नुभयो कतिको डर लाग्यो अथवा कस्तो लाग्यो तपाईँलाई, फिल तपाईँलाई कस्तो लागिरहनु भएको छ?
डर भनेको हरेक चिजमा हुन्छ होइन, सबैलाई हुन्छ, जस्तो बहादुर भन्ने मान्छेलाई नि हुन्छ। सो यो चाहिँ मेरो एकदम पहिल्यैदेखि इन्ट्रेस्ट थियो यसो एडभेन्चरस गेमहरू गर्नको लागि। अनि जब म माथि गएँ गर्नु रमाइलो भइरहेको थियो, तर अलिकति बेन्ड गर्न गाह्रो भएको थियो फर्स्टमा। अनि जुन फर्स्ट स्टेप गऱ्यो, सेकेन्ड स्टेप गऱ्यो, ठिकै लागेको थियो। अनि थर्ड स्टेपमा आएर चाहिँ यो जुन ठुलो झर्ना छ नि, त्यहाँ चाहिँ दाईहरूले अङ्कलहरूले यहाँ गर्न सकिँदैन नानु, धेरैजना फर्क्यो भन्नुभयो कि। एन्ड I was like म यहाँसम्म आएँ कि फर्क्यौँ जस्तो भयो कि। अनि म एकछिन त्यहाँ कति बेर कुरा गरेँ दाईहरूसँग, अनि दाईहरूले खोइ त्यो त तपाईँहरूको चोइस, तपाईँको चोइस हो, भन्न सकिँदैन, फर्किनु भन्नुभयो कि। अनि फेरि अर्को दाई आउनुभयो, अनि होइन हो फर्किनु भन्नुभयो। अनि त्यसपछि यहाँसम्म आइसकेँ, गर्न त्यस्तो गाह्रो हुन्छ र भने पानीको फोर्सले चाहिँ अलिकति गाह्रो हुन्छ माथि हेऱ्यो भनेर भन्नुभयो। हुन पनि हो, पानीको फोर्सले चाहिँ मलाई अलिकति पानीमा बढी अक्सिजन हुन्छ भन्छ होइन, बट मलाई फर्स्टमा माथि पानीमा जाँदाखेरि चाहिँ सास फेर्न नसके जस्तो भयो अनि एकछिन डर लागेको थियो, बट एकदम रमाइलो, एकदम थ्रिलिङ थियो।
त्यस्तो गाह्रो भएन?
अँ, भएन।
के भन्न चाहनुहुन्छ जुन हेरिरहनु भएका जस्तो क्यानोनिङलाई चाहिँ होइन कतिले चाहिँ एकदमै यो एकदमै खतरापूर्ण खेल भनेर भनिरहनु हुन्छ होइन, सोच्नु हुनेहरूलाई उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
खतरा भन्नाले डर त हुन्छ होइन, तर उहाँहरूले चाहिँ सबै सेफ्टीहरू राख्नु भएको छ माथिदेखि तलसम्म। यदि त्यहाँ मैले बिचमा भने, म बिचमा अड्केँ भने मलाई सास फेर्न गाह्रो भयो भने फेरि के गर्नु भनेर भने, अनि उहाँले चाहिँ केही हुँदैन, हामी आउँछौँ, एकैछिनमा आउँछौँ भन्नुभयो कि। अनि सो म चाहिँ जानलाई चाहिँ एकदम प्रेरणा मिल्यो त्यसमा चाहिँ, अनि त्यसैले आएँ। म के भन्छु भने केही पनि डर हुँदैन यसमा चाहिँ होइन, एकदम थ्रिलिङ छ, सबैले ट्राई गर्नुपर्छ, यो एकदम रमाइलो छ।
हस्, thank you very much.
धन्यवाद।
नमस्कार, मेरो चाहिँ सरोज तामाङ नाम चाहिँ।
शुभ नाम? भर्खरै क्यानोइङ गर्नुभयो, कस्तो लाग्यो तपाईँलाई, कस्तो फिल भयो?
अब रमाइलो लाग्यो, किनभने यो एउटा एडभेन्चर रहेछ होइन, अब एउटा रमाइलो लाग्यो होइन। अब सुरुमा चाहिँ अलिकति डर पनि लागेको थियो क्या, के होला के होला, यत्रो छाँगा हेर्नु त तपाईँले होइन, अलिक डर पनि लागेको थियो। तर उहाँहरू अब यहाँ माथिबाट गएपछि मलाई त्यहाँ माथि क्यानोनिङ अब कोच हुन्छ नि, उहाँहरू अब दविन्द्र चाहिँ उहाँ भक्तजीहरूले चाहिँ के भन्नु मोटिभेट गर्नुभयो क्या। मोटिभेट गर्दाखेरि चाहिँ अब मैले पनि गर्न सक्छ भनेर गरेको होइन, तर सक्सेस भयो होइन, खुसी लागिरहेछ। किनभने यो नेपालमा अब कतिपय मान्छेले थाहा थिएन होइन, तर अहिले आएर थाहा भयो। हामीले अब धेरै आज कति धेरैजना साथीहरूले पनि थाहा भयो होइन। यसले चाहिँ के हो भने पर्यटनहरूलाई अब आन्तरिक बाहिर पर्यटनहरूलाई होइन त्यो गर्नुको लागि सपोर्ट हुन्छ होइन।
तपाईँको यो फर्स्ट टाइम हो तपाईँको?
फर्स्ट टाइम हो, मेरो फर्स्ट टाइम हो। अनि मलाई चाहिँ अब दविन्द्र अङ्कल उहाँले चाहिँ के गर्नु भने अब पहिलादेखि भनिरहनुहुन्थ्यो क्या, जम जम भनेर भन्नु, तर त्यतिखेर चाहिँ सायदै मिलेन क्या मेरो होइन। आज चाहिँ अब शनिबारको दिन सायद पनि मिल्यो र ठ्याक्क एउटा भनौँ टाइम मिलेर मैले गरेर आएँ, खुसी लाग्यो होइन। तर एडभेन्चर एउटा होइन, फिलिङ राम्रै हुँदो रहेछ। अब के हो।
नेपाल भौगोलिक विविधताले भरिपूर्ण देश। यहाँ विश्वकै अग्लो झरनादेखि हजारौं अग्लो होचो झरनाहरू प्रशस्त छन्। यहाँ यस साहसिक खेललाई विश्वबाट नेपाल घुम्न आउने पर्यटकहरूको पहिलो रोजाइको खेलको रूपमा विकास गर्न सक्ने सम्भावनाहरू प्रचुर देखिन्छ। हजारौं युवाहरू विदेशी भूमिमा रोजगारीको सिलसिलामा पुगिरहेका छन्, तर यहाँ पर्यटन क्षेत्रमै अनुभवी गाइड नभएको र हामीले क्यानोनिङलाई व्यावसायिक रूपमा अघि बढाई यो खेलतर्फ युवाहरूलाई प्रेरित गरे नेपालमै रोजगारीको सिर्जना हुने बताउँछन् क्यानोनिङका प्रशिक्षकहरू।
नमस्कार, म चाहिँ दविन्द्र तामाङ, नेपाल क्यानोनिङ एसोसिएसनको इन्स्ट्रक्टर। आज चाहिँ हामी यो सुन्दरीजलको झरनामा छौँ अनि यो चाहिँ हामी फिफ्थ नेपाल क्यानोनिङ फेस्टिभल मनाउने क्रममा छौँ। अनि अहिले हामी भर्खरै मात्र सम्पन्न भएको छ।
थोरै यो टेक्निकल्ली पार्टहरू अनि यो नेपालमा कतिको सम्भावना छ यसको बारेमा बताइदिनुहोस् न।
नेपाल चाहिँ जियोग्राफिकल्ली भर्टिकल भएको कारणले यसको चाहिँ प्रचुर सम्भावना छ। किनभनेपछि नेपालको पहिला पहिलामा चाहिँ हामीले यस प्रकारका झरनाहरू पाउने गरिन्छ। हामी चाहिँ अहिले नेपाल चाहिँ कस्तो भनेपछि नेपाल चाहिँ त्यो country of Buddha, country of Everest भनेर मान्छे विश्वले नै चिन्दै आइरहेछ। तर अहिले चाहिँ हामीले नेपाल चाहिँ क्यानोनिङको देश पनि भनेर हामीले परिचय दिन खोजिरहेछौँ।
त्यसको लागि सम्भावना नै छ,
एकदम सम्भावना एकदम धेरै छ। यही आउँदो भिजिट नेपाल 2020 मनाउँदै हुनुहुन्छ, तर यही क्यानोनिङ चाहिँ न्यू एडभेन्चर एक्टिभिटिज भएको कारणले यसको सम्भावना धेरै धेरै नै छ।
जस्तो यहाँ नयाँ व्यक्तिहरू नै आउनुहुँदो रहेछ होइन, उहाँहरूलाई गराउँदाखेरि कतिको रिस्क अथवा कतिको गाह्रो हुन्छ, के छ तपाईँको, कस्तो छ अनुभव?
एकदम दक्ष प्रशिक्षकबाट क्यानोनिङ गर्न सक्यो भने यसको चाहिँ केही पनि त्यो रिस्क हामीले चाहिँ देखिरहेको छैन। तपाईँले देखिहाल्नुभयो नि, हामीले अहिलेसम्म कसैको चोटपटक लागेकै छैन। भनेपछि यसको चाहिँ हामी दक्ष प्रशिक्षकबाट क्यानोनिङ गर्न सकियो भने यसको रिस्क चाहिँ हामीले छैन।
भक्तबहादुर विक, म पोखरादेखि।
कहाँदेखि हो हजुर? जुन क्यानोइङमा युवाहरू लाग्नुपर्ने के देखिन्छ, सम्भावना के छ?
सम्भावना धेरै छ। अब टुरिज्म क्षेत्रमा लाग्नु भनेको धेरै राम्रो कुरा हो। जस हामीले काम पाइरह्यो भने यहाँ विदेशतिर जानु पर्दैन, हाम्रो यहीँ इन्जोय हुन्छ, रमाइलो हुन्छ, पैसा पनि आम्दानी हुन्छ।
विदेश जानुपर्ने कारण त्यस्तो छैन, यो यसमा यो क्षेत्रमा लाग्दा नि हुन्छ।
छैन।
नेपालले यही आउँदो साल नेपाल पर्यटन वर्ष 2020 मनाउने उद्घोष गरे अनुसार क्यानोनिङलाई आजैदेखि पर्यटकको पहिलो रोजाइको खेलको रूपमा अघि बढाएमा राम्रो लाभ लिन सकिन्छ। यसलाई नियमन गर्ने निकायहरूले व्यावसायिक रूपमा यो खेल गरिरहेकाहरूलाई सजिलो नियम कानुन बनाई सरकारी स्तरबाट आवश्यक सहयोग गरे यो खेलप्रति आकर्षण बढ्ने र देशमा रोजगारी सिर्जना बढ्ने पक्का छ। गोल्छे सञ्चारको लागि प्रितम कुमार तामाङको रिपोर्ट।